दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा ताजा अपडेटहरू लिएर प्रस्तुत हुने क्रममा चाहिँ नेपाल धितोपत्र बोर्डले नेपाल इन्फ्रास्ट्रक्चर बैंकलाई 8 करोड किता आइपिओ निष्कासन गर्नका लागि अनुमति दिइसकेको छ र अनुमति दिएसँगै त्यो बैंकसँग सम्बन्धित थप जानकारीहरू लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनु होला यदि कसले सब्सक्राइब गर्नु भएको छैन भने, र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। नेपाल इन्फ्रास्ट्रक्चर बैंकले चाहिँ साधारण सेयर निष्कासन गर्न धितोपत्र बोर्डबाट आइतबार पाएको हो र यो चाहिँ तपाईलाई मैले अवगत गराएअनुसार पहिलो पूर्वाधार बैंक हो है। ख्याल गर्नुहोस्, यो पहिलो पूर्वाधार बैंक हो र कम्पनीले 8 अर्ब रुपियाँ बराबरको साधारण सेयर जारी गर्दैछ र सेयर जारीपछि यसको चुक्ता पुँजी 20 अर्ब हुनेछ र सर्वसाधारणलाई कम्पनीले चाहिँ 40% यसको सेयर वितरण गर्नेछ र यसमध्येमा चाहिँ 0.2% सेयर चाहिँ कर्मचारीहरूका लागि छुट्याइएको छ र 5%को हाराहारीमा चाहिँ सेयर चाहिँ म्युचुअल फन्डहरूले लग्नेछन् यसको जम्माजम्मी। र कम्पनीको कुल सेयरको कुरा गर्दाखेरि यसमा चाहिँ 10% सेयर चाहिँ नेपाल सरकारको पनि रहेको छ, हामीलाई अवगत गराउन चाहन्छु। र बाँकी पैसा चाहिँ निजी क्षेत्रले लगाएको छ यसमा। र बैंकको सञ्चालक समितिका अध्यक्षमा चाहिँ हाम्रा अनुज अग्रवाल हुनुहुन्छ भने यसको सञ्चालकहरूमा अन्यमा चन्द्रप्रसाद ढकाल, श्रीकृष्ण नेपाल, लालमणि जोशी लगायतका व्यक्तिहरू रहनुभएको छ। र साधारण सेयर जारीपछि सञ्चालक समितिमा 3 जना सर्वसाधारणबाट सञ्चालक बन्नेछन्। अनिल ग्यामरी कार्यकाल पुरा गरेर अघिल्लो साता बाहिरिएपछि यसको कायम मुकायम प्रमुख कार्यकारीको जिम्मेवारी भूपेन्द्र पाण्डेले लिनुभएको छ र बैंक अहिले प्रमुख कार्यकारी अधिकृतका लागि चाहिँ यसले आवेदन माग गरेको छ। र चालु वर्षको पहिलो त्रैमासिक अनुसार हेर्ने हो भने बैंकले 18 करोड रुपैयाँ चाहिँ नाफा कमाएको छ र यो नाफा परियोजनाबाट भन्दा पनि यसले ब्याज आम्दानीबाट कमाएको हो र बैंकले आफ्नो पुँजी चाहिँ बैंकहरूमा निक्षेपका रूपमा राखेको कारण त्यसैको ब्याजबाट आम्दानी यसको बढेको देखिन आउँछ र 28 करोड 95 लाख रुपियाँ चाहिँ बैंकले यस्तो आम्दानी भित्र्याएको छ। र बैंकले 20 अर्बको निफ्रा डेप्ट फन्ड स्थापना गर्ने र विदेशी वित्तीय बजारबाट चाहिँ ग्रिन बन्ड जारी गर्ने तयारी गरिरहेको छ र यो बन्ड चाहिँ 5 अर्ब रुपियाँको हुनेछ। बैंकले आफ्नो अगुवाईमा र सह अगुवाईमा चाहिँ जलविद्युत, सिमेन्ट, क्लिङ्कराइजेसन एवं सौर्य ऊर्जा समेत गरी 5वटा परियोजनाहरूमा रु 6 अर्ब रुपियाँ यसले चाहिँ कर्जा स्वीकृति गरिसकेको छ। र बैंकले सहायक प्रबन्धकदेखि प्रमुख कार्यकारी अधिकृतसम्मका लागि अघिल्लो आर्थिक वर्षको कुरा गर्दाखेरि 5 करोड 10 लाख रुपियाँ चाहिँ तलब सुविधा मापत खर्च गरेको छ र यसमध्येमा 1 करोड 32 लाख रुपियाँ त प्रमुख कार्यकारी अधिकृतले मात्रै बुझेका छन् यसको। र अब यसले चाहिँ कुन कुन क्षेत्रहरूमा रहेको छ यसको परिचय, साधारण परिचयको कुरा गर्दाखेरि पूर्वाधार विकासका लागि मुलुकको एउटा नोडल वित्तीय संस्थाको रूपमा परिचित हुने यसले दूरदृष्टिका साथ पूर्वाधार निर्माणमा आवश्यक वित्तीय पहुँच पुर्याउँदै आन्तरिक र अन्तर्राष्ट्रिय वित्त बजारबाट चाहिँ कम लागतको सरकारी तथा निजी पुँजी मुलुकको आर्थिक आपूर्ति र सामाजिक पूर्वाधारको निर्माणमा नवीनतम प्रयास मार्फत परिचालन गर्न हामी अग्रशील छौँ भनेको छ। र यसको दूरदृष्टि भिजन के रहेको छ त भन्दा पूर्वाधार विकासका लागि राष्ट्रको एउटा प्रतिष्ठित वित्तीय संस्था हुनु यसको ध्येय रहेको, दूरदृष्टि रहेको छ। ध्येय यसको मिसन के रहेको छ त भन्दा पूर्वाधारको लगानीमा चाहिँ थप गति प्रदान गर्ने र विकासका सम्भावनाहरूलाई उजागर गर्ने एउटा आवश्यक वित्तीय पहुँच पुर्याउने चाहिँ यसको ध्येय मिसन रहेको हामी देख्न सक्छौँ। र यसका सेक्टरहरू रहेका छन्। हामीलाई यो सेक्टर चाहिँ थाहा पाइयो भने यसले कुन कुन क्षेत्रमा लगानी गरेको छ, हाम्रो पैसा कहाँ कहाँ जान्छ भन्ने कुरो चाहिँ तपाईहरुलाई थाहा हुन्छ। र बैंकको लगानीका क्षेत्रहरूमा ऊर्जातर्फ हाइड्रो र सोलर, सडक, सुरुङ, पर्यटनतर्फ होटल, केबल कार, यस्ता पार्कको कुराहरू भयो। त्यसै गरेर रिक्रिएसन सेन्टरको कुराहरू भयो, सामाजिक पूर्वाधारहरू जस्तो शिक्षा, स्वास्थ्य, एयरपोर्ट, मेडिकल कलेज, अस्पताल, विशेष आर्थिक क्षेत्र, औद्योगिक पूर्वाधारहरू, सिमेन्ट, सहरी विकास, सूचना तथा सञ्चार प्रविधि, वातावरण मैत्री परियोजनाहरू, ठोस फोहोर मैला व्यवस्थापन, खानेपानी, सिँचाइ तथा कृषि पूर्वाधार परियोजनाहरू, यस्ता क्षेत्रहरूमा चाहिँ यसको विशेष रहेको छ। मैले अघि भनिसकेँ, hotel, resort, fun park, cable car, airport जस्ता यस्ता पूर्वाधारसँग सम्बन्धित क्षेत्रमा लगानी गर्ने यसको प्रमुख रणनीति भनौँ अथवा स्ट्राटेजी भनौँ यो रहेको देखिन्छ। हाम्रो यो छोटो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यस्तै ताजा ताजा अपडेटहरू निरन्तर प्राप्त गर्न जसले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन अहिले नै सब्सक्राइब गरिदिनु होला। यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।